प्रिनेटल वा एन्टिनेटल केयरमा हामीले गर्नुपर्ने काम चाहिँ के हो भने एक नम्बरमा हिस्ट्री टेकिङ है त। हामी प्रेग्नेन्सीको डिटेल हिस्ट्री टेकिङ गर्छौँ हैन। अब हिस्ट्री टेकिङमा उसको चाहिँ मेडिकल हिस्ट्री भयो हैन, त्यस्तै उसको डेमोग्राफिक हिस्ट्रीहरू भयो, सोसियो इकोनोमिक हिस्ट्रीहरू भयो है, यी कुराहरू चाहिँ गर्छौँ। त्यसपछि physical inspection, examination and general examination. Physical examination र जेनरल एक्जामिनेसन पनि हामीले गर्नुपर्ने चाहिँ हुन्छ है। अब फिजिकल एक्जामिनेसनमा चाहिँ के के पर्छ त, यी कुराहरू चाहिँ हामी बुझ्न पर्यो है। योभन्दा अगाडि थोरै हामी यो बुझ्छौँ है। हिस्ट्री टेकिङमा के के हामीले हिस्ट्री टेकिङ, गर्भवती महिलालाई चाहिँ के के हिस्ट्री अनिवार्य हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। हिस्ट्री टेकिङमा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने मेन्सुरेसन हिस्ट्री है। फिमेलको most important component history taking भनेको मेन्स्ट्रुअल हिस्ट्री हो। एलएमपी कहिले थियो हैन, त्यो कुराहरू चाहिँ हामी बुझ्छौँ भने त्यसपछि उसको चाहिँ पास्ट कुनै सर्जरी हिस्ट्री थियो कि हैन, उसको चाहिँ सर्जरी हिस्ट्री, यस्तो कुराहरू चाहिँ हामीले सोध्नुपर्छ। त्यस्तै अरू पनि हिस्ट्री छ, कन्ट्रासेप्टिभ हिस्ट्री, न्युट्रिसनल हिस्ट्री, अनि त्यसपछि गाइनेकोलोजिकल हिस्ट्री, कुनै गाइनेकोलोजिकल प्रब्लमहरू छ कि भन्ने कुरा पनि हामीले हिस्ट्री टेकिङमा चाहिँ गर्छौँ है। त्यस्तै फिजिकल एक्जामिनेसन एन्ड जेनरल एक्जामिनेसनको कुरा छ। अब फिजिकल एक्जामिनेसनमा के के कुरा गरिन्छ त भनेर भन्दा फिजिकल एक्जामिनेसनमा सिस्टेमिक एक्जामिनेसन है, भाइटल साइन लिनु पर्यो हामीले हैन। वेट कति, वेट चाहिँ भाइटल साइनमा पर्दैन है, हेर्नुहोस् त। फिजिकल एक्जामिनेसनमा अब सिस्टेमिक एक्जामिनेसनमा भाइटल साइन लिनु पर्यो हैन। त्यसपछि मदरलाई चाहिँ एनेमिया छ कि छैन यो कुरा चाहिँ हामीले एक्जामिनेसन गर्नु पर्यो। जन्डिस छ कि छैन यो कुरा एक्जामिनेसन गर्नु पर्यो। र याद गर्नु होला, एनेमिया एउटा ब्लड जाँचबाट मात्र हुन्छ भने थाहा हुँदैन है। एनेमिया जाँच्नको लागि चाहिँ हामीले आँखाको हैन पल्पेब्रल कन्जक्टिभामा पनि हामीले हेर्न चाहिँ सक्छौँ है। ठिक छ। एनेमिया चाहिँ हामीले हेर्ने भनेको कहाँ हो त? पाल्पेब्रल कन्जक्टिभा। त्यहाँ चाहिँ सेतोपना छ, पेल कलरको छ भने त्यो चाहिँ हामीले त्यसलाई के भन्न सक्छौँ त? एनेमिया चाहिँ भन्न सक्छौँ है। अब अर्को कुरा छ जन्डिस हैन। जन्डिस चाहिँ हामीले कहाँ हेर्ने हो त? जन्डिस हामीले चाहिँ एस्क्लेरामा चाहिँ हेर्ने है। एस्क्लेराको कलर येलोइस डिस्कलरेसन छ भने त्यहाँ चाहिँ जन्डिस हो भनेर चाहिँ बुझिन्छ है। कति कुरा हामीले सिस्टमिक इक्जामिनेसनमा पनि जाँच्नु पर्ने चाहिँ हुन्छ। अब अर्को कुरा यसमा हामी के जाँच्न सक्छौँ भने सिस्टमिक इक्जामिनेसनमा कतै पेडल इडिमाहरू, खुट्टामा चाहिँ इडिमा छ कि छैन, यी कुराहरू चाहिँ हामीले जाँच्नु चाहिँ पर्ने हुन्छ है। त्यस्तै थाइरोइड ग्ल्यान्ड, थाइरोइड डिसअर्डरहरू छ कि भनेर चाहिँ थाइरोइड ग्ल्यान्डको पनि इक्जामिनेसन चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ है। अब इडिमामा चाहिँ के हुन्छ भने इडिमामा के हुन्छ भन्दा 1+, 2+, 3+ र 4+ पनि हुन्छ है। इडिमाको चाहिँ रेसियो हामीले हेर्ने हो भने 1+ इडिमा हुन्छ, त्यस्तै 2+ इडिमा हुन्छ, त्यस्तै 3+ इडिमा हुन्छ र 4+ इडिमा पनि हुन्छ है। 1+ इडिमा भनेको चाहिँ कस्तो इडिमा हो भने यो चाहिँ मिनिमल प्रकारको इडिमा हो है। थोरै खुट्टाको चाहिँ सुन्निएको देखिन्छ तर पछि आफै हराउँछ।
हैन। 2 प्लसमा त्योभन्दा अलिकति बढी हुन्छ, तर हात र खुट्टामा मात्र हुन्छ 2 प्लससम्म। 3 प्लस भयो भने महिलाको चाहिँ अनुहार सुन्निने, खुट्टा सुन्निने यस्तो हुन्छ। 4 प्लस चाहिँ सबैभन्दा कडा खालको चाहिँ इडिमा हो। यसमा महिलाको सबै बडी पार्टहरू, हात खुट्टा र ज्यान सबै सुनिन्छ र 4 प्लस इडिमालाई चाहिँ हामीले एनासार्का भनेर पनि भन्छौँ, एनासार्का है। 4 प्लस इडिमालाई चाहिँ हामीले एनासार्का पनि भनेर चाहिँ भन्छौँ। यति कुरा चाहिँ हामीले इम्पोर्टेन्ट छ। अब यो इक्जामिनेसनको क्रममा याद गर्नुहोला, इक्जामिनेसनको क्रममा हामीले तीनवटा कुरा चाहिँ हामीले हेर्छौँ, इन्सपेक्सन, पाल्पेसन र अस्कल्टेसन। तीनवटा चाहिँ हामीले कुरा चाहिँ हेर्छौँ। सिस्टेमिक इक्जामिनेसनमा हामीले हेर्ने भनेको तीनवटा कुरा है। एउटा चाहिँ इन्सपेक्सन, इन्सपेक्सन भन्नाले हामीले आफ्नो आँखाले चाहिँ वाच गर्ने हैन। त्यस्तै पाल्पेसन, पाल्पेट गरेर हेर्ने, त्यसपछि अस्कल्टेसन है। यसमा एउटा कुरा छुटिराखेको छ, एउटा कुरा चाहिँ छुटिराखेको छ। के कुरा चाहिँ छुटिरह होला सबैजनाले भन्नुहोस् त? पर्कसन हैन। इन्सपेक्सन भन्नाले हाम्रो आँखाले हेरेर इक्जामिनेसन गर्ने। अब आँखाले हेर्ने भनेको प्रेग्नेन्ट मदरको एनेमिया भयो हैन। त्यसपछि बडीमा चाहिँ कुनै स्कारहरू छ कि, एब्डोमिनल सर्जिकल स्कारहरू छ कि पहिला अपरेसन भएको, त्यो चाहिँ हामीले हेर्न सक्छौँ। खुट्टाको इडिमाहरू छ कि छैन त्यो चाहिँ हामी इन्सपेक्सन गरेर हेर्न सक्छौँ है। तर प्रेग्नेन्सीको इक्जामिनेसनमा चाहिँ हामी नेभर पर्कसन कहिले पनि गर्न चाहिँ हुँदैन। पर्कसन भन्नाले चाहिँ औँलाले हानेर हैन, फिङ्गर माथि फिङ्गरले हानेर एब्डोमेनमा जाँच गर्ने जाँच हो। पर्कसन चाहिँ हामीले गर्नु चाहिँ हुँदैन, पर्कसन कन्ट्राइन्डिकेटेड है। अब तपाईँलाई इक्जाममा सोध्न सक्छ कि प्रेग्नेन्सीको इक्जामिनेसनमा हामीले के चाहिँ गर्नु हुँदैन, पर्कसन हामीले गर्नु हुँदैन, because percussion गऱ्यो भने त्यहाँनिर बच्चालाई चाहिँ इरिटेसन हुन सक्छ र एबोर्सन हुने समेत पनि जोखिम बढेर जान्छ। सो यो पर्कसन चाहिँ हामीले गर्नु हुँदैन। ठिक छ, सिस्टेमिक इक्जामिनेसनमा percussion never should be done है। अब हामी हेर्छौँ कि इन्सपेक्सनमा हामीले के के कुरा हेर्ने त। इन्सपेक्सनमा हामीले के के कुरा हेर्ने हो भने स्किन चेन्जेस छ कि छैन है, स्किन चेन्जेसको कुराहरू हेर्ने हो हामीले है। अब स्किन चेन्जेसमा एज लाइक तपाईँको लिनिया निग्रा हैन, हिस्ट्रिया ग्राभिडम र त्योभन्दा पहिला कुनै अपरेटिभ स्कारहरू छ कि त्यो हेर्ने हो। त्यस्तै डिस्टेन्डेड भेनहरू त्यो पनि हामीले हेर्ने हो हैन। र हिजो नै तपाईँहरूलाई पढाएको थिएँ लिनिया निग्रा र एस्ट्रिया ग्राभिडम, एस्ट्रिया ग्राभिडम यो दुईटा कुरामा चाहिँ अलिकति भिन्नता छ है। अब लिनिया निग्रा भनेको चाहिँ ब्ल्याक कलरको चाहिँ त्यहाँ एब्डोमेनमा लाइनिङ हुनुलाई हामी के भन्छौँ भने लिनिया निग्रा भनेर चाहिँ भन्छौँ भने एस्ट्रिया ग्राभिडमलाई चाहिँ हामी के भन्छौँ त यो एब्डोमेन स्ट्रेच भएर जुन त्यहाँ स्कार देखा परेको हुन्छ त्यो चाहिँ के हो त एस्ट्रिया ग्राभिडम हो है। यसबाट एस्ट्रिया र यसबाट स्ट्रेच भनेर पनि हामी यसरी छुट्याएर बुझ्न चाहिँ सक्छौँ। यसबाट पनि एक्जाममा चाहिँ सोधिराखेको हुन्छ है। अब इन्सपेक्सनको क्रममा हामीले अरू के के हेर्न सक्छौँ त size of the abdomen important कुरा छ है। साइज अफ एब्डोमेन, एब्डोमेनको चाहिँ साइज कहाँसम्म आएको छ त्यो कुरा पनि हामीले हेर्न चाहिँ सक्छौँ। अब साइजमा मोस्ट इम्पोर्टेन्ट कुरा एब्डोमेनको लम्बाइ, चौडाइ हैन, both are increased in the multiple pregnancy and polyhydramnios. If the length only increase then indicate the large baby भनेर चाहिँ भन्छ है। अब साइजमा एब्डोमेनको साइजमा लम्बाइ पनि बढ्नु पर्यो, length and breadth, length and breadth दुइटै बढ्नु पर्छ है। यो मात्र होइन कि फन्डस हाइट मात्र बढ्नु राम्रो चाहिँ मानिँदैन, लेन्थ एन्ड ब्रेथ दुइटै चाहिँ बढ्नु पर्ने चाहिँ हुन्छ है। अब यो लेन्थ एन्ड ब्रेथ बढ्यो भने यसले हामी चाहिँ के इन्डिकेट गर्छौँ त? मल्टिपल प्रेग्नेन्सी हो भनेर चाहिँ हामी बुझ्छौँ है। तर यदि चाहिँ लेन्थ मात्र बढ्छ भने, लम्बाइ मात्र बढ्छ भने, ओन्ली लेन्थ इन्क्रिज हैन, लेन्थ मात्र बढ्छ भने हामी के बुझ्छौँ त? त्यसमा लार्ज बेबी हो भनेर चाहिँ हामीले इन्सपेक्सनमा यो कुरा चाहिँ बुझ्छौँ। लेन्थ मात्र बढ्नु पनि राम्रो चाहिँ मानिँदैन। अब त्यसपछि चाहिँ हामी के हेर्छौँ भने इन्सपेक्सन पछि हामीले पाल्पेट गरेर हेर्छौँ है, पाल्पेट गरेर, पाल्पेसन गरेर हेर्छौँ। अब पाल्पेसनमा हामीले के हेर्ने हो भने त हाइट अफ एब्डोमेन, यो एकदमै सोधिराखेको क्वेसन हो लोकसेवा आयोगमा। हाइट अफ the abdomen, अब तपाईँलाई सोध्छ कि height of the abdomen in pregnancy is measured by inspection, आँखाले हेरेर हामीले पत्ता लगाउने कि हातले पाल्पेसन गरेर पत्ता लगाउने भन्ने कुरा हुन्छ। यो सबैजना गरिराख्नु भएको पनि होला अनमी सिस्टरहरूले, स्टाफ नर्स सिस्टरहरूले, होइन? त हाइट अफ the abdomen हामीले पत्ता लगाउने माध्यम चाहिँ के हो त? पाल्पेसन हो है। अब पाल्पेसनमा हामी हाइट अफ the abdomen पत्ता लगाउँदै गर्दा यसको चाहिँ के हुन्छ भने हप्ता अनुसार चाहिँ हुन्छ है, विक अनुसार चाहिँ हुन्छ कि कति विकमा कति हाइट बढ्यो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउँछौँ हैन। र केबाट पत्ता लगाउँछौँ त्यो सबैजनाले मेसेज गर्नुहोस् त। हाइट अफ the abdomen हामीले केबाट पत्ता लगाउँछौँ त? पाल्पेसन गरेर चाहिँ हामीले पत्ता लगाउँछौँ है। अब जिस्टेसनल एज हुन्छ है त, जिस्टेसनल एज हैन। त्यसपछि चाहिँ के त? फन्डल हाइट, प्रेग्नेन्सीको जिस्टेसनल एज कति छ र त्यो अनुसारको चाहिँ फन्डल हाइट कति छ भन्ने कुरा चाहिँ हामीले पाल्पेसन गरेर पत्ता लगाउँछौँ। 12 हप्तामा है त, 12 विक्समा चाहिँ फन्डल हाइट कहाँ हुन्छ भने just above the symphysis pubis. 12 हप्तामा just above the symphysis pubis हैन। र 16 हप्तामा चाहिँ कहाँ हुन्छ त? Between the symphysis pubis and umbilicus. Symphysis pubis र अम्बिलिकसको बीचमा चाहिँ 16 हप्तामा हुन्छ। मोस्ट इम्पोर्टेन्ट 20 विकको चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ 20 विकको चाहिँ बढी सोधिरहेको हुन्छ, 20 विक र 24 विकमा। 20 हप्तामा चाहिँ फन्डस हाइट कहाँ पुगेको हुन्छ त? 20 हप्तामा lower border of the umbilicus है, lower border of the umbilicus. 20 हप्तामा हाम्रो अम्बिलिकसको लोवर बोर्डरमा पुगेको चाहिँ हुन्छ है। त्यस्तै 24 विक्समा चाहिँ कहाँ पुगेको हुन्छ त? At the upper border of the umbilicus, at upper border of the umbilicus. त्यसपछि 30 हप्तामा है, 30 हप्तामा चाहिँ कहाँ हुन्छ भने between umbilicus and lower border of the xiphisternum है। अब 30 हप्तामा चाहिँ कहाँ हुन्छ त? Between umbilicus And lower border of xiphisternum। ल, अनि त्यसपछि 36 विकमा चाहिँ कहाँ पुगेको हुन्छ त? 36 विकमा at lower border of the xiphisternumमा चाहिँ पुगेको चाहिँ हुन्छ 36 हप्तामा, हैन। र 40 हप्तामा 40 विक्समा चाहिँ कहाँ पुगेको हुन्छ भने 1 to 2 finger wide below the subcostal arc, 1 to 2 fingers, 1 to 2 fingers wide subcostal arc। यो हप्ता अनुसार चाहिँ फन्डल हाइट चाहिँ कहाँ पुगेको हुन्छ यो कुरा चाहिँ हामीले पत्ता चाहिँ केबाट लगाउँछौँ त? पाल्पेसनबाट लगाउँछौँ है। अब मोस्ट इम्पोर्टेन्ट कुरा यसमा तपाईँको यदि लोवर बोर्डर र अप्पर बोर्डर अफ अम्बिलिकस सोधेन है, यति मात्र सोध्यो कि कति हप्तामा फन्डल हाइट अम्बिलिकसमा पुग्छ, मात्र अम्बिलिकस भनेर सोध्यो भने हामीले कति अप्सन चाहिँ लगाउनु पर्छ? 20 हप्ता कि 24 हप्ता? सबैजनाले भन्नुहोस् त। तपाईँको अप्सनमा तपाईँले चाहिँ इक्जाममा fundal height reach around the umbilicus अथवा एट the umbilicus भनेर चाहिँ सोध्यो भने हामीले 20 हप्ता चाहिँ सेलेक्ट गर्नुपर्छ है। लोवर बोर्डर अथवा अप्पर बोर्डर चाहिँ अप्सनमा दिएन एक्जाममा भने हामी चाहिँ 20 हप्ता चाहिँ सेलेक्सन चाहिँ गर्नुपर्ने चाहिँ छ है। ल, यो कुरा चाहिँ बुझ्नुभयो त? अब चाहिँ हामी पाल्पेसन पछि अस्कल्टेसनको बारेमा चाहिँ हामी हेर्छौँ है। अस्कल्टेसन, ल अस्कल्टेसन हामी के को लागि गर्छौँ त? फर why auscultation हामीले के को लागि गर्छौँ प्रेग्नेन्सीमा, यो कुरा चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। अस्कल्टेसन हामीले गर्ने भनेको मुख्य उद्देश्य त फिटल हार्ट साउन्ड सुनिनको लागि चाहिँ हामीले अस्कल्टेसन गर्छौँ हैन। फेटल हार्ट साउन्ड, ठिक छ, फेटल हार्ट साउन्ड यो प्रेग्नेन्सी रिलेटेड कुरामा। तर यदि कुनै सिस्टेमिक इक्जामिनेसनको अस्कल्टेसन गर्दैछ भने, चेस्टको गर्दैछ भने कुनै चेस्टमा इन्फेक्सनहरू छ कि भनेर हेर्नको लागि गर्छौँ भने then हामीले चेस्ट अस्कल्टेसन गर्नु पर्यो है। तर प्रेग्नेन्सीको र बच्चाको रिलेटेड हामी अस्कल्टेसन गर्छौँ भने फेटल हार्ट साउन्ड सुनिनको लागि चाहिँ हामीले अस्कल्टेसन चाहिँ गर्नु चाहिँ पर्छ है। अब अस्कल्टेसन कुन पार्टमा गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ है। अम्बिलिकसको तल है, below umbilicus, below umbilicus, below umbilicus हामीले अस्कल्टेसन गर्दाखेरि यदि बच्चाको हार्ट रेट सुनिन्छ भने हामी के बुझ्नुपर्छ भने यो चाहिँ बच्चा सिफालिक प्रेजेन्टेसन हो भनेर हामी बुझ्न चाहिँ पर्छ। Then कहिलेकाहीँ एराउन्ड अम्बिलिकस, एराउन्ड अम्बिलिकसमा यदि फेटल हार्ट साउन्ड सुनिन्छ भने त्यसले चाहिँ के इन्डिकेट गर्छ त बच्चा चाहिँ ब्रिच प्रेजेन्टेसन हो भनेर चाहिँ इन्डिकेट चाहिँ गर्छ है। यो कुरा पनि याद राख्नु होला, एमसिक्यूमा सोध्न सक्छ। यदि बच्चाको फिटल हार्ट साउन्ड चाहिँ अम्बिलिकस रिजनमा चाहिँ सुनिन्छ भने त्यसलाई हामीले के भन्ने, त्यसलाई हामीले सिफालिक प्रेजेन्टेसन भन्ने। अम्बिलिकसको एराउन्डमा चाहिँ सुन्यो भने त्यसलाई हामीले कस्तो प्रेजेन्टेसन हो भनेर इन्डिकेट गर्ने छ, ब्रिज प्रेजेन्टेसन हो भनेर चाहिँ इन्डिकेट चाहिँ गरिन्छ है। अब नर्मल चाहिँ फेटस हार्ट रेट चाहिँ कति हुन्छ, नर्मल FHS कति हुन्छ, फेटल हार्ट साउन्ड कति हुन्छ, सबै यहाँले भन्नुहोस् त। नर्मल चाहिँ कति हुन्छ भन्दा 120 देखि लिएर 160 बिट पर मिनट चाहिँ नर्मल हुन्छ। 120 देखि लिएर 160 बिट पर युनिट चाहिँ नर्मल हुन्छ। यो चाहिँ कुन ठाउँको लागि यति नर्मल मानिन्छ भने जहाँ चाहिँ BEONC service रहेको हुन्छ, basic emergency obstetric and neonatal care, जुन ठाउँमा सिजेरियन डेलिभरीको चाहिँ व्यवस्था हुँदैन, नर्मल डेलिभरीको व्यवस्था हुन्छ, त्यहाँ चाहिँ हामीले 120 देखि 160 सम्मलाई चाहिँ नर्मल चाहिँ एब्जर्प्सन चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। तर जहाँ चाहिँ CEONC service छ हैन, CEONC भन्नाले comprehensive emergency obstetric neonatal care भनिन्छ, जसमा तपाईँको BEONC मा जुन सर्भिसहरू दिइन्छ एज लाइक नर्मल डेलिभरी, इपिसियोटोमीहरू चाहिँ BEONC मा पर्छ हैन। BEONC service सहित तपाईँको caesarean section plus BT blood transfusion सहित सेवालाई हामीले comprehensive emergency obstetric neonatal care CEONC भन्छौँ। यो ठाउँको लागि चाहिँ नर्मल फेटल हार्ट रेटमा चाहिँ 100 देखि लिएर 180 beat per मिनटसम्म चाहिँ नर्मल रूपमा चाहिँ लिन्छ अस्कल्टेसनको लागि है। यति कुरा त तपाईँहरूलाई थाहा होला हैन। अब यो अस्कल्टेसनमा गरिसकेपछि त्यसपछि अब हामीले एक्जामिनेसन गर्नको लागि र हिस्ट्री टेकिङमा अरू अरू कुरा पनि सोधिराखेको चाहिँ हुन्छ। र सबैभन्दा most important point to be remember यहाँहरूले estimated date of delivery EDD हामीले चाहिँ कसरी निकाल्ने यो कुरा पनि हामीले बुझ्न चाहिँ पर्छ है। EDD निकाल्न त सबैलाई आउँछ होला। Last menstruation period plus 9 months हैन, plus 7 days, last menstruation period plus 9 month plus 7 days। यो कुरा चाहिँ हामी इडिडी निकाल्छौँ है। र यसलाई कुन फर्मुला भनिन्छ कसैलाई याद छ त? इडिडी निकाल्ने जुन फर्मुला कसले दिएको छ? यो इडिडी निकाल्ने फर्मुला चाहिँ कसले दिएको हो कसैलाई याद छ त? कुन फर्मुला भनिन्छ यसलाई? भनिन्छ यसलाई चाहिँ नेगल्स फर्मुला भनिन्छ है। यसलाई चाहिँ नेगेल्स फर्मुला चाहिँ भनिन्छ। यसलाई चाहिँ नेगेल्स फर्मुला भनिन्छ। अघिल्लो स्लाइडमा एकजनाले सोध्नु भएको छ यो बिइओएनसी र सिइओएनसी को, बिइओएनसी र सिओएनसी को फर्मुला चाहिँ के हुन्छ भने बिइओएनसी है, बिइओएनसी को फर्मुला हुन्छ basic emergency obstetric and neonatal care, basic emergency obstetric neonatal care। यसमा तपाईँको के पर्छ भने नर्मल डेलिभरी, इपिसियोटोमी, यी कुराहरू चाहिँ यसमा पर्छ। नर्मल डेलिभरी, एपिसियोटोमी, यी कुराहरू चाहिँ बिओएनसीमा पर्छ भने अर्को चाहिँ के हुन्छ भन्दा त सिइओएनसी हुन्छ है। सिइओएनसी, अब सिइओएनसी को फुल फर्म के हुन्छ त? Comprehensive emergency obstetric and neonatal care हुन्छ है। यसमा चाहिँ तपाईँको सिजेरियन सेक्सन डेलिभरी र ब्लड ट्रान्सफ्युजन है, भ्याकुम डेलिभरी, यी सबै कुराहरू चाहिँ केमा पर्छ त? सिइओएनसी सर्भिसमा चाहिँ पर्छ। ल, अब चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हेर्छौँ त? एएनसी भिजिट चाहिँ हेर्छौँ है। एएनसी भिजिट, एएनसी भिजिटमा हामी हेर्नु पर्यो केही अपडेटेडहरू यसमा भएको छ। पहिला नेपालको जुन ओल्ड प्रोटोकल थियो है, जुन पुरानो प्रोटोकल थियो नेपाल सरकारको, त्यो चाहिँ हामी हेर्छौँ है। ओल्ड प्रोटोकलमा एएनसी भिजिटमा फर्स्ट एएनसी भिजिट कहिले थियो भने 4 महिनामा थियो, 4 मन्थमा थियो भने यसको हप्तामा कुरा गर्ने हो भने 12 देखि 16 हप्तामा थियो है। सेकेन्ड एएनसी भिजिट भनेको 6 महिनामा र हप्ताको कुरा गर्ने हो भने 20 देखि 24 हप्तामा हुन्थ्यो। थर्ड एएनसीको कुरा गर्ने हो भने 8 महिना 28 देखि 32 हप्तामा र फोर्थ टाइम्स एएनसी भिजिट भन्ने हो भने 9 महिना र हप्तामा चाहिँ 36 देखि 40 हप्तामा चाहिँ यो चाहिँ 4 एएनसी भिजिटको चाहिँ के थियो भने प्रावधान थियो है। र यो 4 एएनसी भिजिट चाहिँ गरे बापत, समय समयमा गरे बापत नेपाल सरकारद्वारा एउटा प्रोत्साहन भत्ता है, प्रोत्साहन भत्ता भनेर पनि दिइन्थ्यो है, जसलाई गर्भवती उत्प्रेरणा पनि भनेर चाहिँ भनिन्छ। इन्सेन्टिभ फर 4 एएनसी भिजिटको लागि 800 रुपैयाँ क्यासमा चाहिँ दिइन्छ। अहिले पनि बर्थिङ सेन्टरहरूमा काम गरेको सिस्टरहरूलाई थाहा होला, 800 रुपैयाँ क्यास नै दिइन्छ। यो चाहिँ ओल्ड थियो भने अहिलेको लेटेस्ट अपडेट भइसकेको छ नेपालमा। यो एएनसी भिजिट यहाँ हेर्नु त, updated ANC visit in the Nepal, यसमा चाहिँ 8 पटक छ। कति पटक छ त? 8 पटक छ, 8 टाइम्स, 8 पटक रहेको छ है, 8 पटक। अब 8 पटकमा कहिले छ भने पहिलो पटक एएनसी भिजिट भनेको 12 हप्ता, दोस्रो पटक एएनसी भिजिट भनेको 16 हप्ता, तेस्रो पटक एएनसी भिजिट भनेको 20देखि 24 हप्ता र चौथो पटक एएनसी भिजिट भनेको 28 हप्ता, पाँचौँ पटक एएनसी भिजिट भनेको 32 हप्ता, छैटौँ पटक एएनसी भिजिट भनेको 34 हप्ता, सातौँ पटक एएनसी भिजिट भनेको 36 हप्ता र आठौँ पटक एएनसी भिजिट भनेको 38देखि 40 हप्ता। यो तपाईँहरूले याद गर्नै पर्छ। 4-4 हप्ताको फरकमा छ लगभग, सबैजनालाई याद होला। 12देखि 16, 20देखि 24, फेरि 28, 32, यहाँ 34, त्यसपछि 36, 32, 34, 36, 38। यहाँबाट पाँचौँ पटकदेखि भिजिटमा चाहिँ 2-2 हप्ताको ग्याप छ है, र पाँचौँभन्दा अगाडि चाहिँ 4-4 हप्ताको ग्याप देखिएको छ हैन। यसरी पनि तपाईँहरूले याद गर्न चाहिँ सक्नुहुन्छ। र एउटा अर्को पनि एएनसी भिजिटबाट तपाईँको प्रश्न चाहिँ सोधिराखेको हुन्छ। यो प्रश्न भनेको चाहिँ WHO को अनुसार है, WHO को अनुसार चाहिँ दुई प्रकारको छ। एउटा पहिलाको जुन थियो WHO FANC model, यो भन्नाले फोकस एन्टिनेटल चेकअप चाहिँ भनिन्छ, एन्टिनेटल केयर। FANC भनेको फोकस एन्टिनेटल केयर। यो पनि WHO को अनुसार पुरानो थियो है। यसमा 4 भिजिट थियो। पहिलो भिजिट भन्नाले 8देखि 12 हप्ता र दोस्रो भिजिट भन्नाले चाहिँ 24देखि 26 हप्ता, तेस्रो भिजिट भन्नाले 32 हप्ता र चौथो भिजिट भन्नाले 36देखि 38 हप्ता। यो पुरानो WHO को FANC model थियो। यो चाहिँ अहिले चेन्ज भएर फेरि WHO को न्यू ANC model 2016मा चाहिँ आएको छ है। र 2016मा चाहिँ कति टाइम छ भने 8 पटक रहेको छ WHO को अनुसार पनि है। कन्ट्याक्ट 1मा चाहिँ अप टु 12 हप्तासम्म पहिलो भिजिट गर्नु पर्यो, कन्ट्याक्ट 2मा 20 हप्तामा, कन्ट्याक्ट 3मा 26 हप्तामा, कन्ट्याक्ट 4मा 30 हप्ता, कन्ट्याक्ट 5मा 34 हप्ता, कन्ट्याक्ट 6मा 36 हप्ता, कन्ट्याक्ट 7मा 38 हप्ता, कन्ट्याक्ट 8मा 40 हप्ता। यसमा केही नबुझेको कुरा छ त? यो WHO NC मोडेलबाट केही नबुझेको कुरा छ? यसबाट चाहिँ तपाईँको कस्तो प्रश्न सोध्छ भने यो एएनसी मोडेलबाट कस्तो प्रश्न सोध्छ भने WHO 2016 को मोडेल अनुसार सेकेन्ड ट्राइमेस्टरमा कति पटक भिजिट गरिन्छ, थर्ड ट्राइमेस्टरमा कति पटक भिजिट गरिन्छ, यी कुराहरू चाहिँ सोध्छ है। र यो एफएएनसी मोडेल भन्दा 2016 को मोडेल चाहिँ किन राम्रो मानियो त? किन राम्रो मानियो भने यो विशेष गरेर मलेरिया इन्डेमिक र मलेरिया इपिडेमिक भन्ने ठाउँमा चाहिँ प्रेग्नेन्सीमा पनि थुप्रो मलेरिया देखा परेको कारण बच्चाहरूमा कम्प्लिकेसन देखा पर्न थाल्यो। सो आमा र बच्चा दुइटैको चाहिँ स्वास्थ्य राम्रो होस् भनेर चाहिँ यो 8 पटकको जुन चेकअप छ, 8 पटकको चाहिँ कन्ट्याक्ट छ, त्यसमा चाहिँ सुधार आउँछ, कम्प्लिकेसनहरू आउँदैन भनेर चाहिँ यो 2016 को मोडेल ल्याएको इतिहास छ। अब अर्को कुरा तपाईँहरूले चाहिँ यो कुरामा अलिकति छुट्याएर बुझ्नु पर्यो। यहाँनिर भिजिट भनेको छ, यहाँनिर कन्ट्याक्ट भनेको छ। यो भिजिट र कन्ट्याक्टमा केही फरक छ कि उस्तै कुरा हो? अलिकति भन्नुहोस् त। पुरानो मोडलमा चाहिँ भिजिट भनेको छ होइन, भने यहाँ कन्ट्याक्ट भनेको छ, यसमा केही फरक छ कि यो सेम कुरा हो?
ल हुन्छ, अब आज मर्निङ क्लासको चाहिँ यति गर्छौँ। फेरि इभिनिङमा अलिकति बढी कोर्स हुन्छ र क्वेसन प्र्याक्टिस पनि हामी सँगसँगै लैजान्छौँ साथीहरू। आज अहिलेसम्म पढाइ भएको एउटा टेस्ट लिन्छु म, यहाँहरूले इक्जाम दिनु होला। र अब चाहिँ इभिनिङ क्लासमा जोइन हुनु है।